अल्लोको धागोबाट स्थानीयले हातबाट कपडा बुन्दै आएका बाजुराका स्थानीय अहिले आधुनिक प्रविधिको प्रयोगसँगै व्यावसायिक उत्पादन थालेका छन्। अल्लो उत्पादन र यसको प्रयोगले उनीहरूको दिनचर्या परिवर्तन भएको बाजुरावासीको भनाइ छ। अहिले बाजुरामा उत्पादन हुने अल्लोको लत्ता कपडा बाहिरी जिल्लाका साथै नेपाल बाहिर समेत निर्यात हुँदै आएको छ। जिल्लामै प्रशोधन हुन थालेको र बजारको समस्या नभएका कारण अहिले स्थानीय आत्मनिर्भर समेत भएको अल्लो धागो व्यवसायी धनबहादुर रोकायाले बताउनुभयो। अहिले सदरमुकाम मार्तडीमा लक्ष्मी धागो उद्योग स्थापना गरी अल्लोको धागोबाट व्यावसायिक कपडा उद्योग सञ्चालन भइरहेको र दिनचर्यामा परिवर्तन भएको उहाँको भनाइ छ।
यो उद्योगले अहिलेसम्म 50 रुपियाँ किलो यहाँ पुर्याए बराबर खरिद गरिराखेको छ होइन। गाउँमा खरिद गर्ने हो भने यहाँ पुर्याउने जेला काटेर भाडा काटेर खरिद गर्ने गरिन्छ, 20 रुपियाँ पर्छ, कहीँ 30 रुपियाँ पर्छ, त्यसरी खरिद गरिरहेको छ। अब भुवा बनाउने हो भने यस्तो किसिमको भुवा तपाईँले देख्नुभयो, त्यस्तो बनायो भने 150 रुपियाँ हामीले गाउँमै हाल्ने गरेका छौँ। अब धागो बनायो भने 500 रुपियाँ किलो दिने गरेका छौँ। उसैको आफ्नै धागो आफै प्रशोधन गर्ने हो भने हामीले 500 रुपियाँ दिने गरेका छौँ।
धनबहादुर र भाना रोकाले सञ्चालन गरेको धागो उद्योगमा अहिले स्थानीय युवाहरूलाई समेत रोजगारी दिएका छन्। अल्लोको धागोबाट अहिले विभिन्न कपडाहरू उत्पादन भइरहेको छ। अल्लो र सुती मिसाएर अहिले कपडा उत्पादन गरिने गरेको स्थानीयको भनाइ छ।
त्यो अल्लोको यो हामीले यो काटेर धागो निकालेको छौँ, त्यसको बुन्ने हुन्छ होइन। अनि भाङ्रोको पनि मसिन त्यस्तै अल्लोसँग मिल्ने धागो निकाल्न सक्नु पर्यो, त्यो पनि मिल्छ यो कपडामा। तर यो अल्लो र भाङ्रोको के हुन्छ, यो बुन्दाखेरि बुन्ने जो ठाडो रेखा हुन्छ नि बुन्ने, त्यसमा अलि आउँदैन, कोकार गौनीमा अट्किन्छ, त्यसैले त्यसको बुन्ने हुन्छ, यो सुतीको चाहिँ बुन्ने ठाडो हुन्छ।
बाजुराको विभिन्न जंगलमा पाइने अल्लोको धागो उत्पादन गरेर वार्षिक 20 लाखभन्दा बढी आम्दानी भइरहेको स्थानीयको भनाइ छ।